ओके, नमस्ते सबैजना साथीहरूलाई नमस्ते। हाम्रो आजको युट्युब च्यानलमा तपाईँलाई फेरि पनि स्वागत छ। आज पनि सदा चाहिँ हामी तपाईँलाई आजको नेप्से अपडेटको बारेमा बताउँदैछौँ है। सबभन्दा पहिला आजको अवस्था हेर्नुहुन्छ भने आजको नेप्से अलमोस्ट सुरुदेखि नै बढ्ने क्रममै थियो है। बढ्ने क्रममा, सुरुमा बढ्ने क्रममा थियो, त्यसपछि लगातार घट्दो क्रममा चाहिँ हाम्रो मार्केट आइपुगेको छ। र गेनर्सको कुरा गर्नुहुन्छ भने आज टप गेनर्समा केकेएससी थियो, एमएलबिएस, एसपिपिएल, यो चाहिँ हाम्रो टप गेनर्समा थियो। टप टर्नर्समा युएनएचपिएल पनि थियो, एनआरएनको स्थिति पनि टपमा थियो, बिपिसिएल पनि टपमा थियो, राधी एचआरएल हाम्रो टप गेनर्समा थियो। अनि कारोबारको हिसाबले भन्छ भने आज कारोबारको रकम चाहिँ हिजोभन्दा बढेको थियो, त्यो पनि एउटा राम्रो अवस्था चाहिँ भनिन्छ, किन कारोबारको रकम बढ्नु भनेको। अब समग्रमा आज चार्ट्सको कुरा गर्छौँ भने हामी सबभन्दा पहिला हेरौँ, हामी आज नेप्सेको चार्ट्स हेरौँ। नेप्सेमा हाम्रो के थियो त आजको अवस्था? सो नेप्से तपाईँले हेर्नुहुन्छ भने अब बल्ल तपाईँको नेप्सेमा यो करेक्सन जुन आयो त्यो चाहिँ सामान्य करेक्सन आउनुपर्ने नै थियो, किनभने हिजो हेभी राइज भएको भएर त्यसको लागि करेक्सन आउनु स्वाभाविक रूपमा करेक्सन हो। र तपाईँले एमएसिडीको एङ्गलबाट हेर्नुहुन्छ भने एमएसिडीले तपाईँको बाई सिग्नल दिएको छ, किन बढिरहेको भएर बाई सिग्नल हुने भयो नि त। सो यहाँ पनि तपाईँको आरएसआई पनि लगभग लगभग 50को नियर आइसकेको भएर तपाईँको बाई सिग्नल चाहिँ यसमा पनि हाम्रो आइरहेको छ। अब टेक्निकल्ली हेर्ने हो भने चाहिँ अहिलेको राम्रो अवस्था चाहिँ हो र 30 मिनटको टाइम फ्रेममा पनि हामी यसलाई हेर्छौँ भने सो यो चाहिँ तपाईँको ट्रेन्डको हिसाबले सोध्छौँ भने पनि हाम्रो चाहिँ अब अलिकति ट्रेन्ड चेन्ज गरेर हाम्रो अप ट्रेन्डमा जान खोजेको अवस्था चाहिँ हामीले देख्छौँ। जब कि अप ट्रेन्डमा जानु भनेको नै आफैमा क्यान्डल्सहरूको अप ट्रेन्ड जानु भनेको मतलब हामीले अप ट्रेन्डमा किन्नुपर्छ भन्ने कुरा हो। अब स्टकको कुरा गर्छौँ भने स्टकमा हामी विशेष गरी आजको हिट स्टक्सहरू होइन कुन कुन थियो त्यसमा हामी हेरौँ। त्यसको लागि हामी सेयर संसारको लाइभ ट्रेडिङबाट पनि हेर्छौँ। विशेष गरी टप भोल्युम्समा आएको स्टक्स र टप भोल्युममा आएको स्टक र अलिकति टप पर्सेन्टेजमा राइज भएको स्टक्सहरू हामी हेर्छौँ है त। र विशेष गरी यसमा हेर्छौँ भने टप भोल्युममा आएको चाहिँ प्रभु छ, प्रभु टप भोल्युममा आएको छ, युएनएचपिएल छ, राधी पनि छ भने प्रभुलाई हेरौँ, प्रभुको अवस्था कस्तो छ। पिआरभियु प्रभुमा हेऱ्यौँ भने प्रभुको अवस्था चाहिँ हाम्रो हेर्ने टेक्निकल्ली हेर्ने हो भने अब टाइम फ्रेम चाहिँ डीमा लगाउनु पर्यो। डे टाइम फ्रेम हेर्दा चाहिँ I think यो चाहिँ राम्रो पोइन्टमा चाहिँ हो, किनभने एमएसिडीले पनि क्रस गरेको छ, यहाँ माथि पुगेको छ। तर ठिक छ, एकछिनलाई यो रेजिस्टेन्समा एकछिन रियाक्सन गर्न पनि सक्छ। यहाँ रियाक्सन गरेको पनि छ। 6,14,000को किनबेच भएको थियो यहाँ स्टक। 6,14,000को किन्दा पनि यदि सानो यत्तिको रातो मात्र बन्नु भनेको मतलब यो चाहिँ सामान्य करेक्सनै हुने चान्सेस आइछ। यदि भोलिको दिनमा यदि यहाँ एउटा हरियो क्यान्डल भएर जान्छ भने यदि एउटा यो रेजिस्टेन्स ब्रेक गरेर यो राइज हुने चान्सेस चाहिँ यसमा हामीले देखेछौँ, राइज हुने चान्सेस चाहिँ हाई भयो है त। अर्को क्यान्डल हेर्छौँ भने अर्को तपाईँको राधीको कुरा गर्छौँ भने राधीको पनि हेरौँ। राधीको अवस्था चाहिँ कस्तो छ भन्दा राधीको अवस्था चाहिँ पनि लगभग उस्तै उस्तै पोइन्टमा छ। राधीको चाहिँ एटलिस्ट आज चाहिँ ग्रिन बन्यो, तर ग्रिन बने पनि तपाईँको यो पोइन्टमा आएपछि अलिकति रियाक्सन गर्ने हुँदा हामीले यो पोइन्टमा रियाक्सन हुनसक्छ भनेर यदि हामीले बाई डिसिजन गरेको छौँ, पहिले बाई डिसिजन गरेको छौँ 2 दिन अगाडि भने पनि यो पोइन्टमा अलिकति करेक्सन आउन सक्छ। अब करेक्सन पनि तपाईँको हेभी करेक्सन आउनुलाई भने हामी सोल्ड गर्ने डिसिजन लिन्छौँ भने हेभी करेक्सन नआयो भने हामी अलिकति वेटिङ गरेर पनि हामी बाई सेल गर्न सक्छौँ है त। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आज तपाईँहरूको लागि नै भनेर हामीले भिडियोहरू बनाएको थियौँ। आजको भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई तपाईँले लाइक गरिदिनु होला र च्यानलको भिडियोजहरू तपाईँले सेयर गर्नु होला साथीहरूलाई र सब्सक्राइब चाहिँ गरिदिनु होला है। यदि तपाईँले सब्सक्राइब गर्नु भएको छैन अहिलेसम्म भने कृपया सब्सक्राइब गर्नु होला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्ट चाहिँ गरिदिनु पर्यो है त। यति चाहिँ हामीले तपाईँलाई भन्यौँ है त। Thank you so much सबैजनालाई। अरू केही कुनै नयाँ टपिकमा मलाई भिडियो बनाइदिए हुन्थ्यो भन्ने त्यस्तो छ भने हामीलाई भन्नुहोला, हामी त्यस विषयमा पनि अवश्य भिडियो बनाउनेछौँ भन्दै म बिदा हुन्छु आजको भिडियोबाट। Thank you so much.